अहिले चाहिँ म मेरो मामाको दोकानमा आइसकेको छु। अब रासिन थापा हुन्छ। नमस्कार, म प्रणय अनि मेरो गोर्खे छोरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। र बिहानै तपाईँहरूको समक्षमा आइसकेको छु है। र आज चाहिँ म तपाईँहरूको समक्ष चाहिँ गोर्खे छोरोको बिहानको काम चाहिँ कस्तो रहन्छ है, यो तपाईँहरूको समक्ष देखाउने छु। र गाउँ बस्तीको कामहरू के कस्तो रहन्छ यो तपाईँहरूलाई म देखाउने छु है। हाम्रो गाउँ बस्तीमा के कस्तो तरिकाले आफ्नो कामहरू गरिरहेको हुन्छ, यस विषयमा तपाईँहरूलाई म जानकारी गराउने छु भन्दै है, मेरो यो गोर्खे छोरो हेर्दै गर्नु होला र हेरेर अन्तसम्म बसिदिने र हेरिसकेपछि तपाईँले लाइक, सेयर, सब्सक्राइब गरिदिनु एकदमै नबिर्सिदिनु होला भन्दै है, यो गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु होला। आगो फुकाइ भएछ। पानी छैन क्या आज? खै चिया खाइदेऊ त। तातो तातो चिया, ब्ल्याक टी खुवायो भने चाहिँ साथीभाइ, हामी चाहिँ बिहान उठे अस्ति मगमा चाहिँ ब्ल्याक टी खाएन भने चाहिँ चित्तै बुझ्दैन। यति खाएपछि चाहिँ फ्रेस हुन्छ जिउ। त्यहाँबाट अब काम चाहिँ त्यो कामहरू गरिन्छ। यस्तो देख्छ है, तर आज एकदमै धुम्म लागेर केही राम्रो देखेको छैन। धुम्म लागेर, धुम्म लागेर एकदम। Going to the दोकान। अब चाहिँ घरमा चाहिँ अरू चाहिँ छैन, आज चाहिँ दोकान जाने काम छ। माथि क्याम्परमा दोकान गइन्छ हो। के हो आमा?
उयो माथि पनि निकाल्न त्यो प्लास्टिक।
बा, यी पाए दोकानको बा। My moms. ल नमस्कार भनिदिनुहोस् आमा।
नमस्ते। चुल्हामा आगो लगाऊँ भनेर आएको नि किचनमा।
अब चाहिँ केटा दोकान लाग्यो। के के भयो? 10 किलो गहुँ, 5 किलो मकैको भुस, 5 किलो पिना है, 2 किलो गाईको नुन, पाँच चारवटा चिज है। Okay, okay. यो चाहिँ मेरो गाउँ हो। यहाँदेखि अलिकति तल चाहिँ मेरो घर पर्छ। पुरा छ र चाहिँ यसलाई चाहिँ गोरासे डाँडा भन्छ। हाम्रो डाँडामा चाहिँ एकदम। कताबाट ल्याऊ पाठाहरू त?
हजुर।
कहाँदेखि हौ यो?
पारीदेखि आएको त।
के सुँगुर त खोक्दो यो त? हाँ दाइ? कसरी गोटा हो यो? लु जा, जा, जा। कसरी गोटा छ दाइ?
छ हौ, त्यस्तै।
बुच्चा।
3000, 3500, 2500।
बुच्चा छ। आमा। हुन्छ, हुन्छ, म दोकानतिर लागेको है। म मेरो मामाको दोकानमा आइसकेको छु। अब रासिन थापा हुन्छ सौदा। गहुँ होइन माइजू? गहुँ होइन? गहुँ 10 किलो माइजू।
एउटा चुरोट तानिदियो भाउजू।
होइन, खै यहाँ होला चुरोट त, यता उता लगिरहनु। कता भाइ?
यता।
यहाँ रहेछ। दोकानको काम पनि गर्छु म आएर फेरि फेरि हतार भयो भने चाहिँ फेरि अलिकति मात्रै हाल्नु पऱ्यो मान्छे, अलिकति 100 ग्राम 50 ग्राम मात्रै हाल्नु पर्यो हल्का। 11 किलो 200 होइन माइजू? टक्कै।
दुध परेला हुन्छ।
साइला खाएको पनि रहेछ। 5 किलो मकैको भुस, 5 किलो पिना। यसलाई पज गरिदिनु।
प्रणाम दाजु।
प्रणाम। 5 किलो मकैको भुस। अब नुन पनि लगेँ मामा माइजू। भुस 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 त्यस पज गर्। सौदा बोकेर हिँडेँ अब कता मामा। ल फाइनल्ली दोकानबाट आइसकेँ। अब म चाहिँ दोकानबाट आइसकेँ। अब सौदाहरू छ, सौदाहरू भन्नुपर्ने छ। 20-25 किलो थियो, लिएर आइपुगेँ छु। भइगयो दाना खाएको कडा छ। र आजको मेरो युट्युब पनि है अब यतिमै राख्नेछु। र मेरो यो गोर्खे छोरो युट्युब च्यानल अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। र तपाईँहरूको चाहिँ एकदमै हेरिसके पश्चात चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु चाहिँ एकदमै नबिर्सिदिनु होला है। यो एकदमै गोर्खे छोरोलाई एकदम तपाईँहरूको माया छ, सक्दो तपाईँहरूले सेयर गरिदिने, सक्दो लाइक गरिदिने, कमेन्ट गरिदिने, एकदम तपाईँहरूको मायाको खाँचो छ यो गोर्खे छोरोलाई भन्दै आजलाई यतिमै राख्न चाहन्छु। मेरो युट्युब च्यानल